स्वागत छ युनिक नेपाली टिभीमा।
Thank you.
अब चैत्र 8 गतिबाट प्रेमलीला प्रदर्शन हुँदैछ, के छ एक्साइटमेन्ट, नर्भसनेस के छ?
डर लागिरहेछ।
अनि जस्तो अब यो सुरुवाती चरणमा पब्लिसिटीका कुराहरू, प्रमोसनका कुराहरू, अहिले पछिल्लो समय नेपाली फिल्म हेर्ने दर्शक वात्तै घटेको प्रतिक्रियाहरू पनि आइरहेछन् होइन, त्यो तथ्याङ्कले पनि त्यो देखाइरहेछ। जस्तो अहिले टिपिकली 2075का फिल्महरूको हेर्दै गर्दा छक्का पन्जा 3, जय भोले र 9 नभन्नु ल 5 बाहेक अरू फिल्मले चाहिँ अपेक्षाकृत व्यापार गर्न नसकेको अवस्थामा तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हजुर।
अब पछिल्लो समयको यो क्याप्टेन मुभीले पनि त्यति अपेक्षाकृत व्यापार गर्न सकेन भनिरहेको अवस्था छ होइन। यद्यपि वितरक टिमले 5 करोड नागिसकेको, ग्रस कलेक्सन गरिसकेको भने तापनि अपेक्षाकृत व्यापार चाहिँ भएको छैन भन्ने कुराहरू आइरहेछ।
हजुर। हजुर।
यो सुन्दै गर्दा के लाग्छ? जस्तो तपाईँ त निर्मात्री पनि हुनुहुन्छ होइन,
हजुर।
कस्तो लाग्छ यो सुन्दै गर्दाखेरि? अब तपाईँको फिल्म रिलिज हुने तयारीमा छ।
हजुर, अब दुःख त लागि नै हाल्छ फिल्म नचल्दा, राम्रो हुनुपर्छ, राम्रो फिल्म त चलेकै छ जस्तो मलाई लाग्छ। अब फलानु फिल्म चल्यो, नाम लिएर नभनौँ, यो फिल्म चल्यो, त्यो फिल्म चलेन भनेर भन्नुपर्दा भन्दा पनि आफ्नो फिल्मलाई कसरी चलाउने भन्ने कुरामा मात्र ध्यान दिइरहेको छु कि मैले चाहिँ। अब चल्यो भने पनि ठिकै छ, अब चलेन भने पनि के गर्नु त अब होइन, यो भनेको बिजनेस हो, पनि सक्छ नचल्न पनि सक्छ, यो भनेको चाहिँ एकदमै रिस्क नै हुन्छ फिल्म इन्डस्ट्री भनेको। अब त्यसलाई मध्यनजर गर्दै हामीले चाहिँ फिल्मको स्टोरीलाई अलिकति फोकस गरेर एउटा स्टोरी बेसको फिल्म बनाएको छौँ। आशा छ अलिकति फरक कन्टेन्टमा बनेको, अलिकति फरक शैलीको फिल्म भएको कारणले चल्छ कि भन्ने आशा छ। भोलि चलेन भने त कसको के लाग्छ र?
जस्तो अहिले दोस्रो ट्रेलर पनि युट्युबमा आएको छ होइन, पहिलो ट्रेलरमा अलिकति बढी नेगेटिभ कमेन्टहरू आएको थियो, पछिल्लोबाट प्रतिक्रिया कस्तो आछ?
हजुर हजुर हजुर, एकदमै राम्रो। मलाई पछिल्लोबाट भन्दा पनि अघिल्लोबाट कमेन्टहरू, युट्युबमा कमेन्ट गर्नेले फिल्म हेर्ने त होइन, हेर्नुहुन्छ होला 1% 2%ले होइन। म युट्युबमा कहिले पनि जान्दिनँ, युट्युबको भ्युजमा, युट्युबमा यदि हेरेर युट्युबको भ्युजको मान्छे 5%ले मात्र फिल्म हेरिदिने भए यहाँ 20 करोड उठिसक्थ्यो होइन। यहाँ करोडौँले त हेर्नुहुन्छ त युट्युबमा, लाखौँले। अनि म चाहिँ युट्युबलाई कहिले पनि जान्दिनँ, तर मलाई पर्सनली जुन एउटा फिडब्याक आइरहेको छ एकदमै पोजिटिभ छ होइन। मेरो फेसबुकमा कतिले सेयर गरिदिइराख्नु भएको छ, ट्याग गरिदिनुहुन्छ, पर्सनली मेसेज गर्नुहुन्छ, पर्सनली मलाई फोन कलहरू गर्नुहुन्छ। अनि त्यसपछि यति धेरै सपोर्ट पाइरहेको छु कि मैले सोचेको थिइनँ। एउटा रेस्पोन्स एउटा अलिकति फरक कन्टेन्टको छ, फरक रहेछ, कति राम्रो होइन। ट्रेलरलाई पनि एकदमै राम्रो भन्ने दर्शकहरू चाहिँ मैले होला 5% राम्रो भनिदिनु भयो भने 95% चाहिँ राम्रै भनिदिनु भएको छ।
थोरै फिल्मको कुरा गरौँ न। जस्तो अन्तर्देशीय माया प्रेममा आधारित फिल्म हो भन्ने चाहिँ हामीले ट्रेलरबाट थाहा पायौँ होइन, के छ फिल्मको खुलाउन मिल्ने कुराहरू के के छन्, खुलाउनुहोस्।
हजुर, मैले खुलाउन त धेरै मिल्दैन, खुलाउने जति सबै ट्रेलरमै छ होइन, त्यही ट्रेलर हेर्दा थाहा भइहाल्छ नि।
जस्तो अलिकति दिपशिखा मिडियामा आउन नचाहेको हो कि अलिकति पब्लिसिटी कम भएको हो कि अब रिलिज हुँदै गर्दा पनि सुस्ताएको अलिकति बढी देखिएको छ कि, जस्तो धेरै ठुलै हल्ला खल्ला भएका फिल्महरू पनि नचलिरहँदा होइन, तपाईँ झन् अझ सुस्ताउनु भएको देखिएको छ।
होइन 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 होइन, यस्तो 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 मिडियामा मलाई एकदमै मिडियाकर्मी, आज म जे छु जहाँ छु म मिडियाकर्मी साथीहरूकै साथ र सपोर्टमा छु। आज म दिपशिखा खड्का भनेर निर्धक्क भन्छु भने मिडियाकर्मीकै यसमा ठुलो हात छ होइन। र मिडियामा आउनै नचाहने मान्छे एकदमै कम हुन्छन् होला, तर कस्तो भने अब टिम भइसकेपछि टिममा म अलिकति के अरे टिममा चाहिँ अलिकति तपाईँको के भइरहेछ भने टिममा एक्लै भएँ कि अब सबैतिर मैले भ्याउनु, म अब सबै पोस्टको कामदेखि लिएर अब एउटा पर्दा पछाडि पनि धेरै कामहरू हुन्छ नि त, त्यत्तिकै क्यामेराले खिचेर फिल्म ल्याएर हलमा देखाउने होइन नि त, हरेक ठाउँमा जानु पर्यो, हरेक ठाउँलाई मिलाउनु पर्यो, फिल्महरू हेर्नु पर्यो, सबै कुराहरू। यसमा पनि म अनि इन्टरभ्यूमा पनि म फेरि यता सबै पब्लिस म त 24 आवर्स टाइम दिँदा पनि मैले भ्याइराखेको छैन कि अहिले चाहिँ। अनि त्यही भएर अलिकति अब पब्लिसिटी हामी सन्डेबाट अब धेरै पब्लिसिटी गरेर पनि काम छैन हेर्नु अहिलेको नेपालको परिवेशमा, अनि सन्डेबाट चाहिँ हामी पब्लिसिटीमा जाने तयारी छ।
जस्तो तपाईँको थोरै एक्सपिरियन्स पनि लिउँ, जस्तो यहाँभन्दा अगाडिका फिल्महरूमा पनि तपाईँले काम गर्नुभएको छ होइन, अहिले प्लस निर्माता पनि हुनुहुन्छ, के फरक रहेछ एक्टर हुनु, एक्ट्रेस हुनु र फिल्म प्रड्युस गर्नुमा, त्यो एक्सपिरियन्स कस्तो गेन गर्नु?
हजुर, अब कलाकार भए हुँदा पनि गाह्रै छ, तर प्रड्युसर भइसकेपछि झनै धेरै गाह्रो हुँदो रहेछ। अनि मैले चाहिँ अहिले यो टाइममा आएर मैले बनाउन, मैले यो उमेरमा चाहिँ फिल्म बनाउन नहुने रहेछ भनेर मैले सोचेँ पनि होइन, धेरै गाह्रो पनि भयो। अब कस्तो भयो भने जस्तो अर्काको काम गर्नु र आफ्नो काम गर्नु, आफ्नो इन्भेस्ट पनि परेको छ, आफूले काम पनि गरिरहेछ, मेन्टली पनि धेरै गाह्रो हुँदो रहेछ। अब धेरै कुराको नलेज थिएन, म त जेरो नलेजको मान्छे हो होइन। मैले अब सबै कुराहरू एउटा टिममा जिम्मा दिँदाखेरि टिमै पछि कता कता के के पुगिसकेपछि हरेक कुराको मैले आफूले जिम्मेवारी लिएर पनि होला मलाई धेरै गाह्रो भएको होइन। तर ठिकै छ, अब एक्सपिरियन्समा त्यस्तो रमाइलो भयो। तर मैले चाहिँ जस्तो यो टाइममा आएर र यो उमेरमा आएर मैले जुन फिल्म बनाएँ र भोलिको दिन अब नेक्स्ट फ्राइडे भनौँ न रिलिज हुँदैछ, एकदमै प्राउड फिल गरिरहेको छु र एकदमै ह्याप्पी पनि छु।
भनेपछि अब यो फिल्म चलिसके पछाडि अर्को फिल्ममा दिपशिखालाई देख्न अथवा अलिकति टाइम कुर्नुपर्छ जस्तो लाग्यो।
म एकदमै तयारी छु, म एकदमै तयारीमा छु। मैले चाहिँ एभ्री इयर एउटा फिल्म, किनकि मैले फिल्म मात्र बनाउने मेरो काम होइन, एउटा आफ्नो कामलाई फ्यामिलीलाई पनि टाइम दिनु पर्यो, आफ्नो बिजनेसलाई पनि टाइम दिनु पर्यो होइन। अब फिल्मले गर्दा एक वर्षै खाने रहेछ एउटा फिल्म, प्रेमलीलाले मेरो एक वर्ष पुरै गयो होइन। फिल्म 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 भन्दा भन्दै अब त्यही गरेर मैले चाहिँ इयर एकदमै एभ्री इयर चाहिँ एउटा एउटा फिल्म बनाउने, तर राम्रो टिम लिएर चाहिँ फिल्म बनाउने प्लानिङ गरिरहेको छु।
जस्तो दर्शकले प्रेमलीला फिल्म एकपटक हेर्नै पर्छ भन्ने कारणहरू चाहिँ के छन्?
अब यस्तो छ, फिल्म सबैमा आफूमा एउटा विषयवस्तु बोकेर फिल्म बनाइएको हुन्छ, हरेक निर्माताले एउटा आशाले फिल्म बनाएको हुन्छ होइन। अब मैले पनि त्यही एउटा आशा बोकेर फिल्म बनाएको छु। अब फिल्ममा पाइन्छ, अब धेरै अहिले मैले मुखले भन्नुपर्दा मेरो फिल्म यस्तो छ उस्तो छ भयङ्कर छ भनेर मलाई त्यो भन्न जरुरी छैन, भोलि दर्शकले हेरिदिने जज गर्ने कुरा हो, एक हेरिदिनुहोस् होइन। अब त्यसमा धेरै कुरा छ, माया प्रेमका कथाहरू छन्, बिछोडका त्यागका परिभाषाहरू छन् होइन। अब एउटा समाजदेखि लिएर हरेक कुराहरूलाई चाहिँ हामीले समेटेका छौँ। एउटा चलिरहेको एउटा कति केटी, हाम्रो एउटा केटी मान्छे हुन्छ नि, जो छोरी मान्छे नेपाली चेलीहरू इन्डियन मान्छेसँग विवाह गरिराख्नु भएको छ, इन्डियाका कति चेलीहरू नेपालमा आइराख्नु भएको छ, यस्तै कुराहरूलाई चाहिँ एउटा सोसियल मिडियाबाट परेको एउटा लभ अफेयरलाई चाहिँ देखाउन खोजिएको छ कि। अब फिल्ममा चाहिँ अब त्यही हो, दर्शकले कसरी कुन नजरले लिइदिनुहुन्छ फिल्म समग्रमा। अब मैले भन्नुपर्दा मेरो पर्सनली मेरो पोइन्ट अफ भ्यूमा चाहिँ एकदमै राम्रो बनेको छ। अब भोलि दर्शकलाई कस्तो लाग्छ त्यही हो, हेरिदिनुहोस्, माया गरिदिनुहोस्।
फिल्म अलिकति बढी चर्चामा पनि आयो होइन, जस्तो बिचमा निर्देशकसँग अलिकति बेमेल भएका घटनादेखि लिएर तपाईँको कपाल मुन्डनका कुराहरूले पनि सिनेवृत्तमा तहल्का मच्याएकै हो।
मैले तहल्का मचाउनु खोजेँ होइन, आफै तहल्का मचियो। मैले बार बार भनिरहेको थिएँ मिडियाकर्मीहरूलाई, यो एउटा न्युज मात्र नभन्नुहोस् मलाई। टाउको त्यो कपाल काटेको कुरा त आयो, ठिक छ, त्यो एउटा आउनु पनि पर्थ्यो। मैले जुन एउटा फिल्ममा चाहिँ कपाल काटेको छु होइन, अब एउटा पहिलोचोटि नै होला मुभीमा सायद त सम्भव त मलाई त्यस्तो लाग्छ। अब मैले काट्नै पर्ने थियो, त्यो भएर काटेर। डाइरेक्टरको कुरा चाहिँ मैले एउटा न्युजमा मात्र सीमित नहोस् भनेर बार बार मैले रिक्वेस्ट गरिराखेको थिएँ, तर त्यो साँच्चीकै आज न्युजमा मात्रै सीमित छु म चाहिँ।
जस्तो तपाईँ आफूलाई चाहिँ कसरी चिनाउन चाहनुहुन्छ? कलाकारको रूपमा चिनाउन चाहनुहुन्छ कि एज अ प्रोड्युसर? तपाईँले डिरेक्सन पनि गर्नुभएको छ होइन, 40% फिल्मको छायाङ्कन चाहिँ तपाईँ आफैले टिमसँग मिलेर गर्नुभएको छ, आफूलाई चाहिँ कसरी चिनाउनुहुन्छ?
डाइरेक्टर त अब त्यस्तो अब मैले जति पर्सेन्ट गरे पनि एउटा क्यामेराको सेटमा बसेर एक्सन कट, मैले अघि पनि भने पर्दा पछाडि धेरै कामहरू हुन्छ एउटा फिल्मलाई बनाउनको लागि होइन। र म डाइरेक्टर, म प्रड्युसर, म कलाकार भनेर भन्नुपर्दा पनि म पनि एउटा साधारण व्यक्ति नै हुँ। अब यो क्षेत्रमा आएको छु, काम गरिराखेको छु। अब दर्शकहरूले मलाई जसरी लिनुहुन्छ म त्यही हो कि मैले म यस्तो म डाइरेक्टर के चाहिँ भन्न मलाई थाहा नै छैन। म चाहिँ मायाको खाँचो छ होइन, माया गरिदिनुहोस्, म दिपशिखा नै भन्न रुचाउँछु।
हस् दिपशिखाजी, चैत 8 गते फिल्म रिलिज हुँदैछ, फिल्मले राम्रो रेकर्ड राख्न सफल होस्, रेकर्ड ब्रेक गरोस् भन्छौँ अझ हामी त।
Thank you so much.
धेरै शुभकामना दिन्छु तपाईँको टिमलाई।
अनि हजुरहरूले साथ सपोर्ट गर्नुहोला। Thank you so much.
हस्, समयको लागि धेरै धन्यवाद।
Thank you.
Subscribe Unique Nepali TV and press that notification bell to never miss the new updates of Unique Nepali TV.